पैसा पनि आज भोलि आज भोलि एक अर्को महिना दिन्छु अर्को महिना दिन्छु गर्दा गर्दा लगभग सालभर भइसक्यो, अहिलेसम्म पैसा एउटा फिर्ता गरेको छैन।
प्रज्ञा कार्की नाम गरेकी एकजना महिलाले इजरायल लान्छु भनेर झन्डै 20 लाख रुपियाँ लिएर सम्पर्कविहीन रहेको भनेर हामीले भिडियो राखेका थियौँ।
दाजु सुन्नु न, तपाईँले आज 3 लाख डिपोजिट गरिदिनु भयो है। तपाईँले नि बाँकी रहेको पैसा यो 1 लाख रुपियाँ त्यो राधे राधेको अकाउन्ट छ नि, राधे राधे इन्टरप्राइजेस हो, त्यसमा 1 लाख रुपियाँ हालिदिनु। अनि यो राकेश प्रधान छ नि, हो त्यसमा 50,000 हालिदिनु हो। अनि बाँकी रहेको सबै पैसा यो कृष्ण अग्रवालको अकाउन्टमा हालिदिनु ल।
इन्ट्रेस्ट दिँदा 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 म चाहिँ अब जिम कि बाथरुम यस्तो भइसकेको छ। 18 लाखमा अहिले खालि 3 लाख मात्रै फिर्ता गरेछ, बाँकीको पैसा चाहिँ अहिले पनि यत्तिकै पेन्डिङ छ। उसको मेसेजहरू पढ्दा त सरम लाज के बेचेर आएको जस्तै भइसकेको छ। ऊ चाहिँ गल्ती चाहिँ यति नै भयो कि मैले चाहिँ विश्वास गरेर त्यो पैसा दियो, न भिजा आयो, लास्टमा त 2-3 साल पर्खाएर त ऊ भाग्यो भनेर खबर आयो मलाई। सम्पर्क गर्ने मान्छेले, इन्फर्मेसन दिने मान्छेलाई चाहिँ म यति भन्छु कि 1 लाख रुपियाँको इनाम त्यो जनतालाई पनि म दिन्छु भनेर। केलाई चाहिँ त्यही भन्न चाहन्छु, लुकेर नबस, बाहिर निस्क अनि पैसा चाहिँ चाँडोभन्दा चाँडो फिर्ता गरिदेऊ।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, आज हामीलाई भेट्नको लागि भारतको दार्जिलिङबाट एकजना दाई आउनुभएको छ। खास गरी आजभन्दा झन्डै एक वर्ष अगाडि हामीले तपाईँहरूमाझ एउटा भिडियो राखेका थियौँ। झापा दमक निवासी प्रज्ञा कार्की नाम गरेकी एकजना महिलाले इजरायल लान्छु भनेर झन्डै 20 लाख रुपियाँ लिएर सम्पर्कविहीन रहेको भनेर हामीले भिडियो राखेका थियौँ। हामीले भिडियो राखिसके पछाडि ती प्रज्ञा कार्की सम्पर्कमा आइन् र म पैसा फिर्ता गरिदिन्छु, भिडियो हटाइदिनु होला भनेर बिन्ती बिसाइन्। तत्पश्चात हामीले उहाँहरूबीच सहमति हुन्छ भने भिडियो हटाइदिन्छौँ भनेर भिडियो हटाइ पनि दियौँ र यो बीचमा फेरि उहाँ हामीलाई भेट्न आउनुभएको छ। समस्या समाधान भएन। भिडियो हटिसके पछाडि प्रज्ञा कार्की फेरि पनि सम्पर्कविहीन भइन् भन्दै उहाँ झन्डै एक वर्ष पछाडि हामीलाई भेट्नको लागि आउनुभएको छ। हिजोको दिनमा जे जति प्रमाण लिएर आउनुभएको छ, आज पनि प्रज्ञा कार्कीले पैसा लिएको सबै प्रमाणहरू उहाँ लिएर आउनुभएको छ। इजरायल लान्छु भनेर प्रज्ञा कार्कीले लिएको पैसा फिर्ता गर्छु भनेर हामीलाई पनि झुक्क्याइन् र हामीले भिडियो हटाएको थियौँ। तर आज फेरि दाइ यसरी आउनु परेको छ। दाइ नमस्कार।
नमस्ते नमस्ते,
अब तपाईँको फेरि पनि परिचय नै दिनुहोस्।
मेरो नाम रबिन गुरुङ हो अनि म चाहिँ अहिले मणिपुर इन्डियाबाट आएको हो।
अनि जस्तो प्रज्ञा कार्कीले त तपाईँलाई पैसा फिर्ता दिन्छु भनेको थियो,
भन्नु त भनेको थियो, त्यो भिडियो हटाइदिनुहोस् तब पैसा फिर्ता गरिदिन्छु भनेको थियो, जति लिएको थियो सबै फिर्ता गर्छु भनेको थियो। लेकिन यो 7 महिनादेखि अहिलेसम्म लगभग सालभर हुनु आँटेछ, अहिले सम्पर्क विहीन छ। अनि फोन गर्दाखेरि फोन पनि पटक्कै उठाउँदैन, अनि पैसा पनि आज भोलि आज भोलि एक अर्को महिना दिन्छु अर्को महिना दिन्छु गर्दा गर्दा लगभग सालभर भइसक्यो, अहिलेसम्म पैसा एउटा फिर्ता गरेको छैन। अनि मेरो चाहिँ यहाँ इन्ट्रेस्ट दिँदा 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 म चाहिँ अब जिम कि बाथरुम यस्तो भइसकेको छ, तर प्रज्ञाले चाहिँ एउटा रेस्पोन्सै गरेको छैन अहिलेसम्म। अनि मैले कोसिस गरेँ उसको भाइसँग पनि कन्ट्याक्ट गर्नु कोसिस गरेँ। उसको भाइको नाम हो प्रज्वल कार्की, उसको पनि एउटा मेन पावर अफिस छ नेपालमा। उसको भाइलाई पनि मैले निकै कन्ट्याक्ट गरेँ, मेसेज पठायो, तर केही रेस्पोन्स आएन उसको भाइदेखि पनि। अनि उसको सासू ससुरालाई पनि मैले कन्ट्याक्ट गरेको थिएँ। उसको सासूको नाम हो गौमती पौडेल अनि ससुराको नाम हो केशव पौडेल।
जस्तो उहाँहरूको नाम भन्दै गर्दा उहाँहरूलाई थाहा थियो यो विषयमा?
अनि थाहा थियो, उनीहरू सबैलाई थाहा छ, उसको भाइलाई पनि थाहा छ, उसको सासू ससुराहरूलाई पनि थाहा छ। त्यही लागि त मैले सबैलाई कन्ट्याक्ट गर्नु कोसिस गरेको अलिक मद्दत माग्नुको लागि, तर कसैले रेस्पोन्स गरेन, न उसको सासू ससुराले न उसको भाइ प्रज्वल कार्कीले। अनि उसको
अनि तपाईँले दिँदाखेरि उहाँहरूलाई भन्नुभएको थियो र उहाँहरूले त के भन्ने र?
उनले त मसँग त कुरा भएको छैन ऊ डाइरेक्ट चाहिँ, किनभने
ठिक छ, यो परिवारलाई नजोडौँ है, किनभने तपाईँले परिवारलाई भनेर दिएको पैसा होइन है। त्यो भएकोले तपाईँले प्रज्ञालाई दिएको पैसा इजरायल जानको लागि उसले दिन्छु भनेको थियो एक वर्ष अगाडि हाम्रो कुरा हुँदाखेरि, एक रुपियाँ पनि पैसा पठाएन त फिर्ता?
पठाइन। अनि
एकचोटि पनि पैसा तपाईँले रिसिभ गर्नु भएन?
होइन,
सत्य कुरा बोल्नुहोस् है, तपाईँलाई उसले पठाएको छ केही पैसा?
उसले चाहिँ अहिलेसम्म चाहिँ 3 लाख मात्रै फिर्ता गरेछ।
अनि त्यसको पछि चाहिँ बाँकीको पैसा चाहिँ अर्को महिना अर्को महिना गर्दा गर्दा सालभर भइसक्यो। यो 18 लाखमा अहिले खालि 3 लाख मात्रै फिर्ता गरेछ, बाँकीको पैसा चाहिँ अहिले पनि यत्तिकै पेन्डिङ छ। अहिले के
ए भनेको 18मा 3 पठायो, 15 लाखको लागि उसले रेस्पोन्स गरेन, सम्पर्कविहीन भयो, फेरि तपाईँ मिडिया आउनु पर्यो।
हजुर, त्यही लागि म मिडिया आएको। म चाहिँ अब फेरि अब मिडियामा हाल्नु पऱ्यो भनेर। तर प्रज्ञाले चाहिँ यस्तो भन्दैछ, मिडियामा हाल या जे पनि गर, मलाई नेपालको जनतासँग कोही मतलब छैन, नेपालको मान्छेसँग यति मेरो चिनजान पनि छैन, नेपालको मान्छेसँग कोही मतलब पनि छैन, मिडियामा हाल्छ भनेर हालिदिनु, तर मिडियामा हालेपछि फेरि पैसा दिन्न भनेर भनेछ। त्यसको मतलब इजरायलदेखि भागेर आयो, त्यही नेपाल ठाउँ भन्ने जग्गामा लुकेर बसिरहेछ, त्यही नेपालको जनतासँग मिलेर जुलेर बस्ने हो। अहिले त्यही नेपालको जनतामा कोही मतलब छैन भन्छ। अब यस्तो आइमी हो। अब भन्दा भन्दा त यस्तै उसको मेसेजहरू पढ्दा त सरम लाज के बेचेर आएको जस्तै भइसकेको छ ऊ चाहिँ। अनि अहिले पैसा फिर्ता पनि गरेको छैन। त्यही खालि दोबारा चाहिँ मैले मिडियामा हाल्नुको लागि आएको, ताकि भले पैसा मेरो डुबोस्, ताकि आनेवाला जनताले चाहिँ बुझोस् यो प्रज्ञा कार्की भन्ने चाहिँ एउटा दलाल हो अनि ठग्ने हो। अनि भन्दा भन्दा त म त त्यही भन्छु कि उसको भाइको पनि, प्रज्वल कार्कीको पनि त्यही हात छ। उसको प्रज्वल कार्कीलाई पनि थाहा छ उसको दिदी इजरायलदेखि भागेर आएको छ, तर प्रज्वल कार्कीले पनि केही सपोर्ट गरेको छैन। उसँग पैसा मागेको होइन, उसको सासू ससुरासँग पनि पैसा मागेको होइन, तर ऊ कहाँ लुकेर बसेछ भन्ने चाहिँ त्यो मलाई बताइदिनुहोस्। त्यो भनेको उसको फ्यामिलीलाई यति त सपोर्ट उनको फ्यामिली।
ठिक छ, जस परिवारले सहयोग गरेन भन्ने तपाईँको गुनासो।
हजुर,
यो प्रज्ञा अहिले इजरायल छ कि नेपाल छ कि कता छ, तपाईँलाई केही थाहा छ?
यो एक साल पहिला चाहिँ हामीले इजरायलको इमिग्रेसनमा हामीले कम्प्लेन गरेको थियो। इजरायलको इमिग्रेसनले त्यतिखेर 27 अप्रिल 2022मा चाहिँ ऊ इजरायलदेखि भागेर नेपाल आएको थियो। अनि अहिले चाहिँ नेपालमै छ कि लुकेर बसेछ कि या फेरि इजरायल त दोबारा वापस त जानु सक्दैन लाग्छ मलाई, किनकि इजरायलमा उसको माथि केस भएको छ। त्यही लागि मलाई यस्तै लाग्दैछ कि अहिले पनि नेपालमै लुकेर बसेछ ऊ चाहिँ भनेर। अनि उसको एउटा नेपालमा आएर एउटा छोरीलाई पनि जन्म दिएको थियो। अहिले छोरी लगभग 7-8 महिनाको भयो होला, किनकि उहाँ इजरायलदेखि भागेर आएर काठमाडौँमा छोरीलाई पनि जन्माएको थियो।
जस्तो तपाईँले चाहिँ नि त्यो 18 लाख कसरी दिनुभएको थियो? पहिले त सुनाउनु भयो कहानी होइन, अहिले फेरि सुनाइदिनुहोस् त, कसरी 18 लाख दिनुभयो?
हजुर,
इजरायल जान त्यत्रो लाग्छ?
अब लाग्छ होला। अब हामीलाई त जति भन्यो त्यति दियो हामीले चाहिँ। अनि मैले चाहिँ अब ऋण कर्ज लिएर दिएको अब 18 लाख चाहिँ प्रज्ञा कार्कीलाई विश्वास। अब मेरो गल्ती चाहिँ यति नै भयो कि मैले चाहिँ विश्वास गरेर त्यो पैसा दियो। अनि मेरो साथीले पनि भन्यो कि मेरो पनि उसले नै काम गरिदिएको, उसलाई भन भनेर। त्यो खालि मैले चाहिँ त्यो विश्वास गरेर पैसा यति साह्रो पुरा त दियो, 18 लाखै दियो। तर न भिजा आयो, लास्टमा त 2-3 साल पर्खाएर त ऊ भाग्यो भनेर खबर आयो मलाई चाहिँ। अनि मैले चाहिँ फेरि इजरायलको इमिग्रेसनमा कम्प्लेन गर्दै बल्ल चाल पाएको ऊ नेपाल भागेर फेरि इजरायलदेखि निस्केर नेपाल भागेर आयो भनेर तब चाल पाएको मलाई चाहिँ।
तपाईँले त्यो 18 लाख चाहिँ नि कति समयमा दिनुभएको?
यो चाहिँ 1.5 सालको भित्रमा मैले दियो प्रज्ञालाई 18 लाख।
18 लाख
पहिला चाहिँ सुरुमा 2021मा चाहिँ मैले चाहिँ 2,80,000 रुपियाँ दियो प्रोसेसिङ फी भनेर। अनि त्यसपछि चाहिँ मैले फेरि बिचमा 7 लाख माग्यो, बिचमा चाहिँ 8-9 महिनाको बाद फेरि 7 लाख माग्यो।
जे होस् विभिन्न समयमा गरेर 18 लाख दिनुभयो होइन?
यस्तै
कसरी चिनजान भएको थियो प्रज्ञासँग?
मेरो एउटा साथी छ निलम खड्का भन्ने, ऊ पनि इजरायलमा केयर गिभरको काम गर्छ। उसले नै चिनाएको हो ओभर the phone, मैले कहिले देखेको त होइन। उसले नै भनेको कि मेरो साथी एउटा छ प्रज्ञा कार्की भन्ने, उसले नै मान्छे लाउँछ, भिजा पनि उसले नै दिलाउँछ, उसलाई कन्ट्याक्ट गर। अनि उसले अनि मेरो साथीले चाहिँ उसको फोन नम्बर दियो, प्रज्ञा कार्कीको फोन नम्बर दियो। अनि मैले इन्डियादेखि कन्ट्याक्ट गरेको उसलाई चाहिँ।
त्यसरी साथीले दिएको नम्बरमा कन्ट्याक्ट गरेर त्यतिका पैसा पठाउनु भयो होइन?
अब साथी पनि मेरो हाम्रो सानोदेखि साथी भएको हो, एउटै गाउँको हो। ऊ पनि कति सालदेखि त्यहीँ काम गरिरहेछ केयर गिभरको। अनि मलाई यस्तो लाग्यो मेरो साथीले त ठग्ने त होइन होला, तर उसले ठगेको त होइन जस्तै लाग्छ। अब के बिचमा चाहिँ के भयो के भएन प्रज्ञाले
के भन्छ त त्यो साथी चाहिँ अहिले?
अहिले साथीसँग नि सम्पर्क छैन। प्रज्ञा मैले सोद्धाखेरि चाहिँ भन्छ प्रज्ञाले प्रज्ञासँग मेरो सम्पर्कै छैन, मैले फोन गर्दाखेरि फोन उठाउँदैन, मेसेज गर्दैन मेसेज पनि रिप्लाई गर्दैन भन्छ साथीले पनि।
त्यसो भन्छ।
हजुर,
अनि तपाईँले त ऋण काटेर दिनुभएको थियो होला, कतिको गाह्रो छ दाइ?
है गाह्रो त निकै गाह्रो छ अहिले त, के भन्नु र। म इन्ट्रेस्ट मान्छेको दिँदा दिँदा, ब्याङ्कको इन्ट्रेस्ट दिँदा दिँदा अहिले म लगभग 3 साल यस्तो भइसकेछ। म घरमा एक पैसा मैले दिनु पाएको छैन। जति स्यालेरी मलाई पाइन्छ त्यो सबै स्यालेरी म इन्ट्रेस्टमा जान्छ। 3 साल जति भइसकेको छ मैले चाहिँ पैसा दिनु पाएको छैन घरमा एकचोटि पनि। अनि घरमा मेरो आमा, बुढी आमा छ, एउटा दिदी छ, त्यो दिदी पनि बिरामी छ, अनि भान्जीलाई पनि हेर्नु परिरहेछ। घरमा मुस्किल कष्ट छ अहिले चाहिँ, घरमा चाहिँ बहुत मुस्किल चलाउँदैछु अहिले चाहिँ घर यताउति गरेर।
प्रज्ञाले गर्दा लगभग तपाईँको परिवारकै जिन्दगी तसनस बनाइदियो होइन?
भन्दैछु नि, अहिले त पुरा प्रज्ञाले यो गरेको गरे त मेरो परिवार त अहिले त पुरा मुस्किलमा भएको छ। यो ऋण कर्जा चाहिँ कसरी चाहिँ खतम गरौँ, अनि कहिले चाहिँ शान्तिको जीवन जिउँ, अनि घरमा कसरी मद्दत गर्ने भनेर त्यो दिन रात दिन रात सोच्दा सोच्दा पुरा टेन्सन भइसकेको छ मलाई पनि। फ्यामिली पनि पुरा टेन्सनमा आइसकेको छ, मरौँ कि बाँचौँ यस्तो भइसकेको छ हाम्रो चाहिँ। त्यही म नेपालको पुरै जनतालाई पनि म यो रिक्वेस्ट गर्न चाहन्छु कि मेरो चाहिँ सहायता गरिदिनुहोस्, यति नै बताइदिनुहोस् मलाई कि प्रज्ञा कार्की चाहिँ नेपालमा कहाँ कुन चाहिँ ठाउँमा चाहिँ लुकेर बसेछ। सम्पर्क गर्ने मान्छेले, इन्फर्मेसन दिने मान्छेलाई चाहिँ म यति भन्छु कि 1 लाख रुपियाँको इनाम त्यो जनतालाई पनि म दिन्छु भनेर।
पक्कै पनि दर्शकवृन्द, मैले अघि पनि जोडेँ, झन्डै एक वर्ष अगाडि दाई आउनुभएको थियो सप्रमाण र प्रज्ञा कार्कीसँग कुरा पनि भएको थियो। प्रज्ञाले पैसा फिर्ता गर्छु दाई, भिडियो हटाइदिनु भनेर बिन्ती गरिन् र हामीले पनि दुईजना बिच सहमति हुन्छ र पीडितको पैसा फिर्ता गर्छ भने भिडियो हटाउनुपर्छ भनेर भिडियो हटाएका थियौँ। तत्पश्चात पनि धेरैजना पीडितहरू हाम्रो सम्पर्कमा आउनुभएको थियो। यो प्रज्ञा कार्की जुन फोटो हामीले राखेका छौँ, यी महिलाले धेरैजना मान्छेलाई खास गरी इजरायल केयरटेकरमा लान्छु भन्दै लाखौँ पैसा लिएर सम्पर्क भएको व्यक्ति हुनुहुने र उनलाई काहीँ कतै देख्नु भएको छ, चिन्नुहुन्छ भने सम्पर्क गरिदिनु होला। तपाईँ अब प्रज्ञालाई के भन्न चाहनुहुन्छ?
प्रज्ञालाई चाहिँ त्यही भन्न चाहन्छु, लुकेर नबस, बाहिर निस्क, अनि पैसा चाहिँ चाँडोभन्दा चाँडो फिर्ता गरिदेऊ। त्यस्तो भएपछि ठिकै छ, राम्रै छ। अगर तिमीले फिर्ता गरेन भने चाहिँ भिडियो पनि त्यस्तै हुन्छ, अनि एक दिन एक दिन त तिमीलाई चाहिँ म पक्रेर छोड्छु। तिमी जहाँ पनि दुनियाँको कुन चाहिँ कुनामा लुकेर बस, म चाहिँ पक्रेर छोड्छु तिमीलाई। तिम्रो पासपोर्ट पनि मेरो पास छ, तिमी कहाँ कहाँ उडेको छ, के के उडेको छ, तिमीलाई विश्वास लाग्दैन होला त म तिमीलाई वाट्सएप गरेर पनि देखाइदिन्छु, तिम्रो पासपोर्ट पनि मेरो पास छ।
जस दाई एकदमै ठुलो पीडामा हुनुहुन्छ, चाहे जे जस्तो प्रस्तुतिमा उहाँले आफ्नो दुःख व्यक्त गरे पनि हामीले दाईको घरको अवस्था देखेका छौँ। दाईको त्यो मनको पीडा होइन, दाईले व्यतीत गर्दै गर्दाखेरि एकदमै दयनीय स्थिति छ। यद्यपि यो प्रज्ञा कार्की भन्ने महिला भने दुनियाँलाई ठगेर यसरी भागी हिँडेकी छिन्। काहीँ कतै देख्नु भएको छ भने सम्पर्क गरिदिनु होला। तपाईँलाई 3 लाख दिइसके पछाडि ऊ के भनेर सम्पर्क बिनु भयो दाइ?
3 लाख दिइसकेर भन्यो कि अर्को महिनादेखि 1.5-1.5 लाख गरेर दिन्छु भन्यो। त्यसको बाद चाहिँ खोइ सम्पर्कै छैन। अनि
ल अब बाँकी कुरा भनेको जब सम्पर्कमा फेरि पनि हामीले भिडियो हालेका छौँ, हामी हाल्न चाहँदैनथ्यौँ, हालेको भिडियो पनि हटाइदिएका थियौँ, किनकि कुरा मिल्छ, सहमतिमा आउँछ भने कसैको इज्जतमाथि किन खेलबाड गर्ने भन्ने हाम्रो पनि त्यो मनसाय थियो। तर अब परिवार नै सक्ने स्थितिमा प्रज्ञा गइसके पछाडि उद्धार गर्नकै लागि भए पनि हामीले प्रज्ञाको फोटो भिडियो हामीले यसरी राखिरहेका छौँ। बाँकी कुरा भोलिको दिनमा अब सम्बन्धित निकायले पनि खोजी गर्नेछ भन्दै म कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार।